नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न खाले जात्रा, पर्व र यात्रा समेत सञ्चालन हुँदै आइरहेका छन्। त्यसमध्ये महत्त्वपूर्ण मानिएको सेतो मच्छिन्द्रनाथको यात्रा आजबाट सुरुवात भएको छ। यो यात्राको विशेषता र कसरी सम्पन्न गरिन्छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
सेतो मच्छिन्द्रनाथको जात्रा शनिबारबाट सुरु भएको छ। सेतो मच्छिन्द्रनाथ अर्थात् आर्यावलोकितेश्वर करुणामय वर्षा सहकाल साथै सद्भावनाका देवताका रूपमा पूजिन्छन्। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानको परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन शनिबार गुठियारहरूले जनबहालबाट सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी तत्कालीन गाउँ मानिने जमल तीनधारा पाकशाला पुर्याएर रथारोहण गराएका थिए। यस क्रममा सडक किनारामा रहेका श्रद्धालुहरूले आस्थापूर्वक पूजा अर्चना गरेका थिए। काठमाडौँको जमल स्थित तीनधारा पाकशाला अगाडि बनाइएको रथमा रथारोहण गरेपछि 9 तले रथयात्रा अर्थात् सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको मानिन्छ। रथारोहण पश्चात रथलाई जमलबाट त्रिचन्द्र क्याम्पस, घण्टाघर, शान्ति बाटिका, भोटाहिटी हुँदै तत्कालीन सहर मानिने अहिलेको असन ल्याएर राखिएको थियो। असनमा राखिएको रथको पाङ्ग्रामा राँगा बलि दिएर पूजा गर्ने परम्परा रहे पनि हाल बलि नदिई पूजा अर्चना गर्ने चलन रहेको छ। शनिबारको रथ यात्रामा सुरक्षा व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी, सामुदायिक प्रहरी, जनसेवा प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिकाको दमकल सेवा, नेपाल स्काउट र नेपाल रेडक्रस सोसाइटी लगायतका तैनात थिए। रथ यात्राको दोस्रो दिन सोमबार अर्थात् नवमीका दिन असनबाट रथ तानेर हनुमान ढोकाको कालभैरव पुर्याइनेछ। दोस्रो दिन तत्कालीन सहरको महत्त्वपूर्ण चोक इन्द्रचोक हुँदै तत्कालीन राजाहरूको वासस्थान रहेको हनुमान ढोकासम्म पुर्याइन्छ। तेस्रो दिन अर्थात् चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट सुरु भएको रथ यात्रा तत्कालीन सहर र गाउँको सिमाना लगन पुर्याएर समापन गरिन्छ। लगनमा रहेको मच्छिन्द्रनाथको आमाको रुखलाई 3 पटक परिक्रमा गराए पश्चात मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि रथयात्रा सकिन्छ। यो क्रम अहिले पनि पूर्ववत अवस्थामा नै चलिरहेको छ। संसारमा दुखी र असहाय रहेसम्म आफूले बुद्धत्व ग्रहण नगर्ने प्रतिज्ञा गरेका कारण सेतो मच्छिन्द्रनाथ आर्यावलोकितेश्वर करुणामयलाई सद्भावनाका देवताका रूपमा लिइने गरिन्छ। विशेष गरी नेवार समुदायमा सेतो मच्छिन्द्रनाथको पूजा आजा गर्दा अनिकाल र अनिष्ट हटेर जाने जनविश्वास रहिआएको छ। तर सेतो मच्छिन्द्रनाथ ओमकार परिवारभित्रका हिन्दू तथा बौद्ध धर्म अनुयायीहरूमाझ उत्तिकै पूजनीय हुनुहुन्छ।
जात्रामा दुवै धर्म अनुयायीहरूको सहभागिता रहने गर्दछ। अझ पछिल्लो समयमा संस्कृति हस्तान्तरणको सकारात्मक प्रभाव स्वरूप युवा पुस्ताको पनि सहभागिता रहँदै आएको छ। नेपाल सम्बत 708मा राजा शिवसिंह मल्लले जमलमा भेटिएको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खड्गटोल निवासी दखभाजु प्रधानलाई जिम्मा दिएका थिए र प्रधानले गुठी स्थापना गरी हरिदत्त राजाको पालाबाट सेतो मच्छिन्द्रनाथको रथयात्राको सुरुवात गरेका हुन् भन्ने इतिहास छ। नेवारी समुदायमा मच्छिन्द्रनाथको मूर्ति निकाल्दा सेतो भएकोले नाम नै सेतो मच्छिन्द्रनाथ राखिएको विश्वास रहिआएको छ। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्य सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्य अवलोकितेश्वरको रूपमा पूज्ने गर्दछन्। जात्रा मनाउनाले घरमा लक्ष्मी सधैँ भित्रने, परिवारमा सुख शान्ति र समृद्धि छाउने विश्वास गरिन्छ। सेतो मच्छिन्द्रनाथको जात्रा मात्र होइन, रथ बनाउने विधि र प्रक्रिया पनि सांस्कृतिक महिमायुक्त छ। घोडे जात्राको भोलिपल्ट अर्थात् चैत्र शुक्ल परेवादेखि काठमाडौँ महानगर क्षेत्रका नेवार समुदायहरूले रथको निर्माण सुरु गर्नुहुन्छ। जमल स्थित तीनधारा पाकशालामा रथको निर्माण हुने गर्दछ। उपत्यकामा मनाइने सेतो मच्छिन्द्रनाथको जात्राका लागि रथ बनाउने जिम्मा महर्जन परिवारको रहँदै आएको छ। परापूर्वकालमा जमल क्षेत्रको खेतमा महर्जन थरका एक किसानले खेतीको काम गर्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेकाले महर्जन परिवारबाटै मूर्ति फेला परेको स्थान जमलमा रथ बनाउन थालिएको किंवदन्ती छ। रथ बनाउनका लागि काठमाडौँका 4 टोलका महर्जन परिवारहरू भेला हुने नायके पूर्णमान महर्जन बताउनुहुन्छ।
अब हप्ता दिन अगाडिदेखि जस्तै खोर जात्राको भोलिपल्टदेखि हामी चक्का निकालेर जोर गजार गरेर एक हप्तामा सिधाउनुपर्छ। त्यस भएर हामी चाहिँ सबै पहिला त 18 जवान थियो, अब सबै 4 टोलको थियो, 7 जवान, 19 जवान, 25 जवान, हामी 26 जवान र अब 40-42बाट उहाँहरूलाई आउनु भएन, कोही बित्यो, कोही बुढो भयो, कोही सकेन। त्यहाँदेखि हामीले भगवान्को काम भनेर पहिला बाबुबाजेदेखि गरिरहेको, भगवान्प्रति आस्था राखेर अब बाबुबाजेदेखि गरिरहेको भएर हामी चाहिँ अहिलेसम्म चाहिँ गरिरहेको छौँ।
रथ निर्माण तथा यसका 4 भाग कस्न पहिले काठमाडौँकै भिन्न भिन्न स्थानका गुठियारहरू आउँथे। पहिले 4 टोलका करिब 78 महर्जन परिवारहरू भेला हुन्थे। विगत 38 वर्षदेखि रथ बनाउँदै आउनुभएका नाइके महर्जन अहिले गुठियारहरूको उपस्थिति न्यून हुँदै गएको बताउनुहुन्छ। नाइके महर्जनका बाबु बाजेले रथ कस्ने काम गर्नुहुन्थ्यो। जसरी उहाँले बाबु बाजेबाट सिप सिक्नुभयो, सोही ज्ञान भावी पुस्तालाई दिलाउन र काममा सहभागी गराउन उहाँले आफ्ना सन्तानलाई अहिले रथ निर्माणमा लगाइरहनु भएको छ। आफूले देवताको काम गरेको भन्दै सन्तुष्ट हुनुभएका उहाँ यसलाई पछिसम्म सन्तानले निरन्तरता दिनेमा विश्वस्त हुनुहुन्छ।
म 38 सालबाट चाहिँ लागेको गएको, अहिलेसम्म हाम्रो अब भोलि पर्सि छोराहरूलाई पनि सिकाउँछु। उहाँहरूले अब के हो, अब सबैको बिजी छ, तै बिजी भएर सबैको बिजी त बिजी छ नि, तैपनि अब एक वर्षको एकचोटि भगवान्को काम गर्नु पर्दैन, हामी गरिरहेको छौँ।
परेवाको दिनदेखि सुरु गरेको रथ बनाउने कार्य जात्रा सुरु हुने दिन अर्थात् अष्टमीसम्म सक्नुपर्छ।
तिथि घटबड नभए सामान्यतया 8 दिनसम्ममा पहिलो दिन रथको पाङ्रा जडान गरिन्छ। पहिले भेडाको बलि दिएर रथ बनाउन सुरु गरिन्थ्यो, तर विगत 10 वर्षदेखि त्यो क्रम बन्द भएको छ। दोस्रो दिनबाट बेत र डोरीले रथ कस्न सुरु हुन्छ। नौतले रथलाई पाङ्रादेखि टुप्पासम्म 4 कबलमा बाँधिन्छ। 32 हाते अग्लो रथमा रहेका 4 कबललाई 4 भागमा विभाजन गरेर कसिन्छ। रथ बनाउनका लागि पनि थर विभाजन गरिएको छ। नकर्मी थरका व्यक्तिले फलामको काम गर्नुहुन्छ। मानन्धर तथा तुलाधर थरका व्यक्तिले रथ कस्नुहुन्छ। मुनिकार थरका व्यक्तिहरूले देवतालाई चढाउनका लागि फूल ल्याउनुहुन्छ र गुर्जुहरूले रथमा विराजमान गराउन देवता ल्याउनुहुन्छ। रथ कस्नका लागि बेत र डोरीको प्रयोग गरिन्छ। रथमा चिलाउने सान्नानी प्रजाति लगायतका काठहरू प्रयोग गरिन्छन्। रथ बनाउनका लागि आवश्यक सामग्री गुठी संस्थानले उपलब्ध गराउँदै आएको छ। गुठी संस्थानले नै रथ बनाउनका लागि खाजा खर्च साथै पारिश्रमिक स्वरूप केही आर्थिक सहयोग पनि दिने गर्दछ। रथ निर्माण पश्चात यसलाई विशेष तरिकाले सजाइन्छ। अष्टमीका दिन त्यस रथमा जनबहालमा रहेको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा ल्याएर राखिन्छ। मच्छिन्द्रनाथ सँगै रथमा इन्द्र, गणेश, लक्ष्मी नारायण लगायतका देवी देवताका प्रतिमा राखिन्छन्। रथका दुवैतर्फका पाङ्रामा आँखा आकृतिका चित्र कोरिएका हुन्छन्। तिनलाई भैरवको प्रतीकका रूपमा पूजिन्छ। जात्रा समापन पश्चात रथको संरचनालाई विसर्जन गरेर यसका पाङ्रा साथै अन्य काठहरूलाई कमलादि गणेश स्थानमा राख्ने गरिन्छ। पहिले जमलमा रहेको पाङ्रा घरमा राख्ने गरे पनि सडक विस्तारका क्रममा अतिक्रमणमा परेपछि कमलादि गणेश स्थानमा राख्न थालिएको हो। उपत्यकामा मनाइने यस जात्राले हाम्रो कला संस्कृतिका लागि विशेष योगदान पुर्याउँदै आएको छ। अष्टमीबाट सुरु जात्रा औपचारिक रूपमा दशमी तिथिमा सम्पन्न हुन्छ। पद्म श्रेष्ठको नेपाल जात्रा संस्कृति नामक पुस्तकमा उल्लेख भए अनुसार दशमीको दिनमा रथयात्रा सकिए पनि जात्रा भने चैत्र शुक्ल पूर्णिमाका दिन मनाइने बालाजु 22 धाराको जात्राका दिनसम्म जारी रहन्छ। यसरी यो जात्रा 5 दिनसम्म सञ्चालन हुन्छ।
सेतो मछिन्द्रनाथको जात्रा सुरुवात भएको छ। जात्रा पर्व र संस्कृति जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।